शुक्रबार बिहारको न्यूनचापीय वायुका कारण राति राजधानीमा मेघगर्जनसहित भारी वर्षा भएको थियो। तर शनिबार राजधानीमा बिहानदेखि आकाश धुम्म भए पनि पानी पर्ने सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पूर्वी तथा मध्य पहाडी क्षेत्रको मौसममा भने पूर्णतया बदलीको अवस्थामा रहेको कारण मेघ गर्जनसहित वर्षा हुने र सो क्रम केही दिनसम्म जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै प्रि मनसुनको सुरुवातसँगै हावाहुरी चल्ने, चट्याङ पर्ने र हल्का वर्षा हुन थालेको मौसमविदहरूले बताएका छन्।
काठमाडौँमा अब पानी पर्ने सम्भावना त्यति देखिँदैन, तर पूर्वतिर भने पानी पर्ने सम्भावना अझै रहने देखिन्छ बेलुकी पख पनि। र भोलिबाट चाहिँ पूर्वी क्षेत्र र मध्य क्षेत्रको पहाडी क्षेत्रहरूमा चाहिँ मेघगर्जनसहित वर्षा हुने सम्भावना चाहिँ रहन्छ।
अहिले वायुमण्डलको माथिल्लो तहमा बंगालको खाडीबाट जलबाष्पयुक्त वायुको प्रवेश भइरहेको र पश्चिमतिर पश्चिमी वायुको प्रभाव रहेको छ। यसकारण छिटपुट वर्षा हुने क्रम यथावत रहने मौसमविदहरू बताउँछन्। देशको अधिकांश स्थानमा वर्षा भएसँगै अब जाडो घटेर गर्मी हुने महाशाखाले जनाएको छ। गत वर्षभन्दा यो वर्ष वैशाखसम्म चिसो महसुस भइरहनुको कारण वर्षा भएको र अब बिस्तारै तापक्रम बढ्दै जाने मौसमविदहरू बताउँछन्। पश्चिम वायुको प्रभावले आंशिक वर्षा मात्र हुने क्रम अझै 2 महिना जारी रहनेछ।
यो अहिले पानी पर्नुको कारण चाहिँ विशेष गरी एक त यो प्रि–मनसुन सिजन पनि हो हैन। यो बेला प्रि–मनसुन एक्टिभिटीले गर्दाखेरि स्थानीय वायुको प्रभावले गर्दाखेरि क्षणिक मेघगर्जनसहित वर्षा हुने गर्दछ। तर गैराती जुन किसिमको वर्षा भयो त्यसमा चाहिँ बिहारतिर एउटा निम्नचापीय प्रणाली विकसित भएको थियो र त्यसको प्रभावमा बङ्गालको खाडीबाट पनि जलबाष्पयुक्त वायु प्रवेश गरेकोले देशको मध्य क्षेत्र र पूर्वी क्षेत्र पुरै बदली भएर वर्षा भएको चाहिँ देखिन्छ।
जाडो महिनामा पश्चिमी वायु बढी सक्रिय हुने र मनसुनमा पूर्वी वायु बढी सक्रिय हुने गर्दछ। पश्चिमी वायुको प्रभाव कम हुँदै मनसुन सुरु हुने बीचको मौसम अवस्था नै प्रि मनसुनको अवस्था हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा सृजना राई, काठमाडौँ।